नमस्कार मित्र, आज म तपाईलाई घरमै बसेर कसरी फेसलाई राम्रो बनाउन सकिन्छ, अनुहारलाई चम्किलो बनाउन सकिन्छ, यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। आदरणीय मित्र, अनुहार चम्काउन मानिसले निकै रकम खर्च गर्छन्। ब्युटी पार्लर, चिकित्सा लगायतका ठाउँमा धाउँदा पनि अनुहारमा चमक आउँदैन। तर कतिपय यस्ता सामग्रीहरू प्रयोग गरेपछि मानिसका छालामा प्रतिकूल असर पर्ने गरेका छन्। तर साइड इफेक्ट नहुने गरी घरैमा पनि सौन्दर्यको विभिन्न तरिकाहरू अपनाउन सकिन्छ, जसले अनुहार चम्काउन मद्दत गर्दछ। एक चम्चा मह अनुहारमा लगाउने, यसमा 4-5 थोपा कागतीको रस मिलाउन सकिन्छ। 15 मिनेटमा अनुहार पखाल्दा चमक आउँछ। 2 चम्चा बेसनमा आधा चम्चा बेसार मिलाउने, त्यसलाई 10 थोपा गुलाब जल कागतीको रसले लेदो बनाउने। सो लेदोमा काँचो दुध घोलेर पातलो लेप लगाउने र अनुहारमा लगाउने। करिब 20 मिनटपछि अनुहार पखाल्ने। हप्तामा एक पटक यो तरिका अपनाउँदा अनुहारमा चमक आउँछ। पाकेको केरा मुछेर अनुहारमा लगाउँदा चाउरीपना हटाउँछ, छालालाई कसिलो बनाउँछ। डार्क सर्कल हटाउन आँखाको वरिपरि काँचो आलुको टुक्राले हल्का मसाज गर्ने। अनुहारमा चाया पनि आएको छ भने काँक्रोको रसले मसाज गर्दा चाया कम हुन्छ। काँचो दुधले अनुहारलाई मालिस गर्दा मरेको छाला हटाउँछ। निमको पातलाई पिसेर लेदो बनाएर लगाउँदा छालाको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यसले डन्डीफोर हटाउन पनि मद्दत गर्छ। काँक्रोको रसमा बेसार मिसाएर अनुहारमा लगाउँदा चमक आउँछ। एभोकाडोको लेप बनाई 15 मिनट लगाउँदा अनुहार सफा र चम्किलो बनाउँछ। अनुहारमा घिउ कुमारीको रसले मालिस गर्दा अनुहारमा चमक आउँछ र चाउरीपना पनि हराउँछ। सुन्तलाको बोक्रालाई घाममा सुकाएर पिसेको धुलोमा कागतीको रस मिलाएर लेप लगाउने। यसलाई फेसवासको रूपमा प्रयोग गर्न सकिन्छ। आदरणीय मित्र, यस्ता विविध स्वास्थ्य सम्बन्धी टिप्सहरू लिएर म फेरि पनि आउनेछु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। हस्त, यहाँको जीवन सुखमय रहोस्। हस्त, नमस्ते।